आजको भिडियो चाहिँ तपाईले कल डिटेल कसरी निकाल्न सक्नुहुन्छ भनेर चाहिँ मैले सिकाउन गइरहेको छु। तपाईको गर्लफ्रेन्ड छ, बोयफ्रेन्ड छ अथवा दिदीबहिनीहरू छ अथवा बुढी अथवा बुढाहरूको तपाईले चाहिँ कसरी चाहिँ आफ्नो मोबाइलमा चाहिँ अथवा आफ्नो मोबाइल अथवा उसको मोबाइलमा चाहिँ कल डिटेल निकाल्न सक्नुहुन्छ भनेर तपाईलाई मैले सिकाउन गइरहेको छु। यदि यो सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यसको लागि चाहिँ तपाईले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँनिर प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गएर चाहिँ तपाईले अथवा आइफोन हो भने तपाईले एप स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सर्च गर्ने ठाउँमा मैले सर्च गर्न गइरहेको छु। यहाँनिर सर्च गर्ने ठाउँमा चाहिँ E2PDF भनेर हान्नु होला। E2PDF भनेर चाहिँ मैले सर्च गरेँ। यति सर्च गर्ने बित्तिकै यहाँनिर चाहिँ यो एप आइरहेको छ। हेर्नुहोस्, यहाँनिर यो एप आइसकेको छ। यसलाई चाहिँ क्लिक गर्नु होला। यसलाई क्लिक गरेर यहाँनिर यसलाई इन्स्टल गर्नु होला। इन्स्टल गरी एकछिन टाइम लाग्न सक्छ। तपाईँको नेट अनुसार, तपाईँको नेट अलिकति स्लो छ भने टाइम लाग्न सक्छ र फास्ट नेट छ भने तपाईँको छिट्टै डाउनलोड पनि हुनसक्छ। र यहाँनिर डाउनलोड भइसकेपछि यहाँनिर तपाईँले डाइरेक्ट ओके गरेर त्यो एप खोजेर तपाईँले ओपन पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर ओपन लेखेको छ, यसमा क्लिक गरेर ओपन गरेँ। यहाँनिर ओपन गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस पाउन सक्नुहुन्छ। यहाँनिर यो चाहिँ रातोमा यसमा यो कोठामा चाहिँ ठिक लगाउनु होला। यो कोठामा ठिक लगाइसकेपछि यहाँनिर प्रोसिडमा क्लिक गर्नु होला। प्रोसिडमा क्लिक गरिसकेपछि यहाँनिर अलिकति टाइम लिनेछ र यस्तो आइसकेको छ। यहाँनिर तपाईँले HTML backup भनेर छ, तपाईँले HTML को फर्मेट पनि पाउन सक्नुहुन्छ र PDF को फर्मेट पनि पाउन सक्नुहुन्छ। हामीले चाहिँ HTML code चाहिएको छैन, PDF मा हेर्नको लागि चाहिँ यहाँनिर तल क्लिक टु कन्टिन्यू लेखेको छ, यसमा चाहिँ क्लिक गर्नु होला। यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस खुलिसकेको छ। यो इन्टरफेसमा चाहिँ तपाईँले जेनरल कल लग भनेको तपाईँले कल हेर्न सक्नुहुन्छ, SMS हेर्न सक्नुहुन्छ, व्हाट्सएपको च्याट हेर्न सक्नुहुन्छ, कन्टेन्ट तपाईँको कुन कुन फोन नम्बर भनेर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँले डेली पनि हेर्न सक्नुहुन्छ र तपाईँले धेरै चाहिँ पुरानो 2 वर्ष, 4 वर्ष, 5 वर्ष पुरानो मोबाइल छ भने 5 वर्ष पनि पुरानो पनि हेर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँलाई सिम्पली अहिले जेनरल कल भनेर यसमा क्लिक गरेर तपाईँले कलको देखाउन गइरहेको छु। यहाँनिर चाहिँ यो पहिलो 2024 जुन 11 लेखेको छ, यसमा चाहिँ तपाईँले कहिलेदेखि हेर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले मिति क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर मैले यो 2025 लेखेको छ, यसमा चाहिँ क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि यहाँनिर मैले 2023 मा क्लिक गरेँ र यहाँनिर गते तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले 9 गते गरेर ओके गरेँ र यहाँनिर पछाडि चाहिँ यो 2025 लेखेको छ, यो चाहिँ कहिलेसम्मको चेक गर्न चाहनुहुन्छ भनेको छ। मैले चाहिँ यो 11 लेखेको छु, यसमा चाहिँ ओके गरेँ। मैले आजसम्मको चेक गर्न गइरहेको छु। यहाँनिर चाहिँ तल चारवटा अप्सन देखाइरहेको छ। यो चाहिँ कल लग डिटेल भनेको छ, ओन्ली डायल भनेको छ। तपाईँले उताबाट आएको मात्रै पनि हेर्न सक्नुहुन्छ, यताबाट डायल गरेको पनि मात्रै पनि हेर्न सक्नुहुन्छ, मिस कल मात्रै पनि हेर्न सक्नुहुन्छ, रिसिभ मात्रै पनि हेर्न सक्नुहुन्छ। यो माथिको अप्सन क्लिक गर्नुभयो भने चाहिँ पुरै तपाईँले आएको गएको सबै देखिनेछ। यदि मिस कल मात्रै हेर्न चाहनुहुन्छ, डायल मात्रै हेर्न चाहनुहुन्छ भने यहाँ तल आफ्नो अप्सन चुज गर्नुहोला। मैले चाहिँ माथिल्लो अप्सन चुज गरेँ। र तपाईँले आफ्नो सिग्नेचर पनि तपाईँले एड गर्न चाहनुहुन्छ त्यो PDF फाइलमा भने तपाईँले यो कोठामा ठिक लगाउनु होला। यदि मैले चाहिँ यो लगाएन, सिग्नेचर चाहिएन, कभर पेज भनेको छ, एउटा किताबै बनाएर आउनेछ। तपाईँले कति फोन गर्नुभएको छ त्यो टोटल आउनेछ। तपाईँले 2 वर्ष, 4 वर्ष, 5 वर्षको निकाल्दै हुनुहुन्छ भने एकदम ठुलो 8-10 पेज, 15 पेजको पेपर आउनेछ। त्यसपछि तपाईँले कभर कस्तो खालको राख्न चाहनुहुन्छ भनेर यहाँ कभरको पनि अप्सन आएको छ। यो कभर पनि मैले राख्न चाहिनँ, एकछिन को लागि मैले चाहिँ यो दुई नै ठिक लागेन, तपाईँले पनि यो नलगाउन सक्नुहुन्छ। र यहाँनिर फाइलको नाम तपाईँले यहाँनिर जे नाम लेख्नुहुन्छ त्यो फाइलमा भएर चाहिँ तपाईँको मोबाइलमा सेभ हुनेछ। मैले चाहिँ SAB लेखेँ। अहिलेलाई तपाईँले कुन जुनसुकै पनि तपाईँले यो यहाँनिर जुनसुकै पनि राख्न सक्नुहुन्छ। तपाईँले यो फाइलको नाम चाहिँ तपाईँले भेटाउन सक्नुहुन्छ। पछाडि तपाईँले मेमोरीमा गएर अथवा तपाईँको फोन मेमोरीमा गएर चाहिँ तपाईँले यो हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एक्सपोर्ट टु PDF लेखेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि एलाउमा क्लिक गर्नुहोला, फेरि एलाउमा क्लिक गर्नुहोला र यहाँनिर एकछिन टाइम लिनेछ। यसरी हेर्नुहोस्, यहाँनिर यसरी चाहिँ तपाईँको सम्पूर्ण डिटेल चाहिँ देखाइदिनेछ। यहाँनिर हेर्नुहोस्, यहाँनिर डायल गरेको हो अथवा रिसिभ गरेको हो अथवा मिस कल हानेको हो भनेर चाहिँ यहाँनिर देखाइदिनेछ। र यहाँनिर कति सेकेन्ड गऱ्यो भनेर यहाँनिर हेर्नुहोस्, 3 सेकेन्ड देखाइरहेको छ। कति सेकेन्ड फोन गरेको हो त्यो पनि देखाइदिनेछ र टाइम देखाइदिनेछ। यहाँनिर 2025 10/17 भनिरहेको छ, कति बजेर कति मिनटमा कसलाई फोन गर्यो भनेर यहाँनिर फोन नम्बर पनि देखाइदिनेछ। यसरी तपाईँले कसलाई चाहिँ कसको नम्बरमा कति मिनटमा फोन गर्यो भनेर। र यहाँनिर नेम देखाइरहेको छ। यो नेम चाहिँ के हो भने तपाईँले मोबाइलमा के नाम लेखेर सेभ गर्नुभएको थियो त्यो पनि अनिवार्य यहाँनिर देखाइदिनेछ। यसरी चाहिँ तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। र यहाँनिर तपाईँले यो डाउनलोड भइसकेको छ तपाईँको मोबाइलमा, यसलाई ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि अरू अरू टाइमको मिति चेन्ज गरेर पनि तपाईँले अलिक पुरानो हेर्न चाहनुहुन्छ, नयाँ हेर्न चाहनुहुन्छ भने यसरी गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। त्यो निकालेको चिज चाहिँ तपाईँले त्यहाँ हेरिसक्नुभयो, त्यो चाहिँ तपाईँको भित्र मेमोरीमा अथवा फोन मेमोरीमा गएर बस्नेछ। तपाईँले त्यहाँ सेभ गर्दाखेरि के नाम लेखेर सेभ गर्नुभएको थियो त्यो नाम चाहिँ भित्र सेभ भएर PDF file रहनेछ। त्यसरी चाहिँ तपाईँले भित्र गएर पनि हेर्न सक्नुहुन्छ र एकदम महत्त्वपूर्ण रहेको छ। यस्तै खालको भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला भन्दै अर्को एकदम महत्त्वपूर्ण भिडियो ल्याउने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।